ल है त साथीहरू, आज हामी चाहिँ दोस्रो दिन फेरि अब यो तामु गाउँबाट चाहिँ हामी अब घामराङ गाउँ हुँदै एउटा पुरानो एउटा चाहिँ ऐतिहासिक कोट जुन अगाडिपट्टि भएको कोटहरूमा चाहिँ हेरेर त्यहाँबाट चरा गाउँसम्म जाने आजको योजना छ। यो तामु घामराङ गाउँको विशेषता भनेको चाहिँ एकदमै बिहानैदेखि घाम चाहिँ एकदमै लाग्ने रहेछ। आज हामी चाहिँ त्यहाँबाट तामुबाट यो बाटो हुँदै घामराङ गाउँमा आइपुग्यौँ। ल हेर्नुहोस्, यहाँको दृश्य यस्तो छ। यहाँबाट चाहिँ बेसी सहर पोखरासम्म पनि जोडिएको रहेछ यो बाटो चाहिँ रोड सञ्जाल। कोला सोथार गाउँपालिका 8 नम्बर वडा कार्यालय घामराङ गाउँ रहेछ।
अब हामी होइन गएर डाँडै गएर त्यो ऊ त्यही त हो, त्यहाँ जाने त।
हजुर,
त्यहाँबाट माथि गएर भाँचेर त्यहाँबाट तल जाने।
होटल यदि तपाईँहरू घुम्न आउनुहुन्छ भने पनि राम्रो ठाउँ रहेछ यो। देखिने हिमाल, लमजुङ हिमाल, अन्नपूर्ण र यतापट्टिको बुद्ध हिमाल, पिक 29, हर्क पिक, त्यसपछि मनास्लु रेज पनि यहाँबाट चाहिँ देखिने रहेछ। गाउँ सुन्दर रहेछ, राम्रै ठाउँ, बिहानैदेखि घाम लाग्ने।
माथि भएको चाहिँ हिन्दू भन्छ।
यताको कोइजुकोट हो, अनि उतापट्टिको चाहिँ मिदुकोट।
हजुर, मिल्दुको
ए, हामी चाहिँ दोस्रो दिन कोइचुकोट जान लाग्छौँ। कोइचुकोट र मिदुकोट तर्फ जाँदैछ। घामराङको ठुलो गाउँ र यो तल देखिएको यो मपिङ गाउँ हैन। कति घर धुरी छ त्यहाँ?
मपिङको त्यस्तै 42।
42 जति घर धुरी। राम्रो कृषि उ रहेछ त्यहाँ, टनेलाहरू, प्लास्टिकहरू। ए अँ
सबै त्यहाँ घरको भरेडियाहरू छ।
पहिलाको पुरानो घरेडाहरू सबै त्यहीँ छ।
ए अँ
पछि त्यहाँ माथि पानीको समस्या भयो नि, खेतीपाती गर्ने ठाउँको समस्या,
अँ अँ
अहिले पनि पानीकै समस्या छ।
त्यही भएर तल झऱ्यो।
पानीको समस्या भयो, खेतीपाती नहुने भएपछि तलतिर झऱ्यो गाउँले।
भाइ
सबै पुरानो गाउँघर छ।
कुरिलो टिप्ने मान्छेहरू पनि धेरै हुँदैन होला है,
हुन्छ, गाउँलेहरू ठिक छ।
टिप्छ।
यहाँको कुरिलो सबै पोखरा पुग्ने, यहीँतिरको कुरिलो। कोपिलो।
यो जङ्गलमा चाहिँ कुरिलो धेरै
योपालि चाहिँ हामीलाई नै आउनु पऱ्यो।
पाउँछ।
पाखा सबै कुरिलो।
ल कुरिलो यहाँ चाहिँ एउटा फेला पर्यो।
भेट्यो भने एक दुईवटा टिप्ने अनि अर्को पनि खेल्नुहोस् तपाईँले
सिजन चाहिँ
ल
है, यो जरामा
सुरु लाग्यो अब
ए जरामा ऊ पलाउँदैछ कुरिलो।
यो चाहिँ अलिक ठुलो रहेछ, ठुलो छ। यो चाहिँ यतिकै छोडिदिउँ है।
यहाँ
ल
अनुसारको छ यो पनि। फेरि हाम्रो चाहिँ गुरुङहरूको आफ्नो जात अनुसारको छ।
टपमा हेर्नु, टपमा नि।
यो चाहिँ पजिमै भन्ने जातको उहाँहरूको
चियान।
त्यो लिमेला यहाँ त्यो पछि बेला हो
त्यो पजिमेलामा।
यो मान्छेहरूलाई यहाँ जलाउँछ कि के गर्छ?
हजुर, चाहिँ जलाउने चाहिँ यो धेरै यहाँ जलाउँछ के अरे गाड्नेहरू चाहिँ यस्तै त्यो यस्तो यो यस्तो देउराली बनाएर राख्छ।
हजुर, ठाउँतिर यस्तो देउराली
यो त साल भयो, गाडेको चाहिँ यस्तो हुन्छ।
चियानहरू बनाउँछ।
पोल्ने चाहिँ यस्तोमा यो सालमा चाहिँ पोल्ने, गोलो गोलो साल।
ए
अलिकति हाइट त्यो छ।
मनास्लु,
त्यो कोट त लेभेलै हो।
त्यसपछि पिक 29, मनसेरी हिमाल, बुद्ध हिमाल रेन्ज।
गाडी आउनु बेलै हाइट मुनि
यो चाहिँ कस्तो रहेछ भने अब त्यहाँको चाहिँ पहिला घाम्याङ गाउँमा माथिबाट खोला पोखराबाट आउँदै गर्ने बेलामा जुन जातको पहिला यहाँ बस्न आयो त्यो जातको चाहिँ च्यानाहरू माथि माथि हुँदो रहेछ, अनि पछिल्लो आएको टोलीको तल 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 त्यसरी हुँदो रहेछ।
माथि माथि हुने। ए ए कोइचोकोटको पुरानो घरहरू होइन, यहाँ घरको जग चाहिँ अझै रहेछ यहाँ अझै पनि।
यही हो नि, यसलाई घेरेको छ कि।
ए ल
यो चाहिँ
यो चाहिँ एक्यापको आयोजक के अरे अनुदानमा बन्दै गरेको यो कोट, कोइचो कोटको बाटो।
ठिक छ, ठिक छ, ठिक छ। पहिलाको राजाहरू चाहिँ बस्दाखेरि यसरी चाहिँ यो डोब खनेर राख्ने, यसमा चाहिँ भूतमाछाहरू डाइरेक्ट आउन नसकोस् शत्रुहरू।
ए नसकोस् भनेर यो भनेको यो चाहिँ
यहाँ तोरी खनेर तोरीमा चिप्ल्याएर आउन नहोस् भनेर यसो खनेको भन्ने नि भन्छ।
ठिक छ नि हेर्नु त,
यो कहिले बनाएको ठिक छ नि यो।
ठिक भयो मामा भयो
अब म पनि नमर्ने भयो नि त, को आदेश थियो भन्ने कुरो नि भयो।
गोडो नि मजाले गोडेछ केटाले के, सालकै गोडेछ के आमा हो।
कसको पालोमा हो भन्ने।
यो
यो उत्तर दक्षिण रहेछ कि यस्तो यिनीहरूको गाड बस्ने ठाउँ।
यो
चारवटा दिशा
ए यसमा चाहिँ गाडहरू होला नि त होइन कोटमा, यसरी यो ठाउँबाट
हजुर, सेनाहरू गाड बस्ने, त्यो पलबाट हेर्ने, त्यो पल यता एकजना, त्यहाँ एकजना, उता एकजना, तिनजना बस्दो रहेछ
सेनाहरू हेर्ने।
तिन तिनजना छ।
कि।
तिन तिनजना चाहिँ यो एउटा कोटमा।
यो यहाँ तिनजना भयो, यो खाल्टोमा तिनजना, तिनजना, चार, 12जना बस्यो।
ऐतिहासिक कोइचो कोट।
सर पनि हाँस्दै खिचिराख्नु भएको छ।
त्यो के भने 12जना चाहिँ गाड बसिया रहेछ कि।
यहाँबाट चाहिँ यो बन्दुक छिराएर हेर्ने होला होइन, यहाँबाट अनि हेर्ने ठाउँ, उता दुश्मनहरूलाई हेर्ने ठाउँ यो।
त्यहाँबाट चाहिँ बन्दुक छिराएर हेर्ने ठाउँ दुश्मन हेर्ने।
एउटा पोस्टमा 3 जना
एउटा पोस्टमा 3 जना र यो गरी त्यसै गरी यो 4वटा पोस्टमा चाहिँ 12 जनाले चाहिँ पहरा दिएर बस्ने ठाउँ।
चारवटा
यो आर्मीहरूको प्यारे कस्तो रहेछ क्या,
हो।
कस्तो मिलेको छ गाउँ है। अनि यो चाहिँ गाउँको सुरक्षा, राजाको सुरक्षा गर्ने भएको भएर पछि चाहिँ देवता देवी देवताको रूपमा चाहिँ पूजा गरिएको जस्तो छ क्या होइन।
हो
अनि त्यो आस्था गाउँलेहरूको आस्था पनि भयो होइन। अनि टिकाको दिन पञ्चेबाजासहित पुरा आएर चाहिँ बलि चढाउने भोजसोज गर्ने भएको भनौँ न।
बलि चढाउने विजय दशमीको दिनमा
ए विजयादशमी दिनमा चाहिँ के त घामराङ, त्यसपछि
बलि चढाएर घामराङ मात्रै
घामराङ मात्र
को घामराङको चाहिँ गाउँवासीहरूले चाहिँ यहाँ पूजाआजा गर्नुहुन्छ बलि चढाएर।
बलि विजय दशमीको दिन
ए यो एकदम महत्त्वको, ऐतिहासिक महत्त्वको ठाउँ।
एउटा फोटो लिने
यो चाहिँ कोइचु कोट तल्लो, यो चाहिँ तल्लो कोट भयो।
तल्लो माथिल्लो कोट जाँदैछ।
अझ माथिल्लो कोट चाहिँ फेरि हामी फेरि जान्छौँ होइन। के अरे त्यसको नाम चाहिँ
यो कोइसो कोट, माथिल्लो मिल्दो कोट।
मिल्दो कोट, मिल्दो कोटमा चाहिँ फेरि अब जान्छौँ हामी। यहाँ बनेको पुरानो संरचनाहरू कोइचु कोट।
यो लेखेको शिला के छ? शिला अरे यो
छैन।
कोइचु कोटबाट मिल्दो कोट, फेरि अर्को मिल्दो कोटतिर जाने तयार तर्खरमा छौँ हामी, जाँदैछौँ। अब हामी चाहिँ मिल्दो कोटतिर जाँदैछौँ, उपल्लो कोट। अब हजुर तपाईँहरूलाई म अघिको तल्लो कोट भयो र यसको ऐतिहासिक
जाने भन्नुपर्छ, कन्सेप्ट हुनुहुन्न क्या हाम्रो मेन त्यही भएर चाहिँ अब कम्ती चाहिँ कलिलो छ क्या।
महत्त्व र यसको इतिहास के हो भन्ने कुरा त बारेमा चाहिँ
विज्ञले एउटा भनेर त्यसको कुरा पनि पत्याउनु हुन्न फेरि, अब गाउँलेको कुरा पनि सुन्नु पऱ्यो फेरि।
त्यति साह्रो अनुसन्धानकै विषय रहेछ होइन।
त्यो कतिको मिल्छ अब सबैले अलिकति पत्याउनु गाउँले भनेको र त्यो विज्ञले भनेको मिले महत्त्व थाहा हुँदै गयो अहिले।
तर यहाँ सुरु
त्यसपछि यो सिँढी हाल्न लाग्यो क्या भोजेलले क्या।
सुरुमा म तर लागेर उता लाग्यो
भन्दा
एक घन्टा
तरगाउँ पुग्न त
होइन, त्यो माथिल्लो कोट।
यहाँ कोट पुग्न र 5 मिनट
हजुर, ए आइस,
के हुन्छ है
यहीँ 2 मिनट।
ए नजिकै नजिकै रहेछ।
तर नभए म
कस्तो राम्रो चाहिँ आनन्दको है गुराँस फुल्ने सिजनमा त यहाँ त है।
ए यता नि गुराँस, यता नि गुराँस, बिचमा चाहिँ ठ्याक्क बाटो छ मन्दाउँ।
हेर्नुहोस् त कस्तो राम्रो देख्छ।
अनि
बाघको पाइला हेर्नु,
त्यो बाघले कता कोपारे।
चितुवाले खोस्रेको ठाउँ। यहाँ चितुवा पनि हुँदो रहेछ, चितुवाको पाइला।
यसपालि झरी परेन, ठ्याक्क झरी पऱ्यो भने यहाँ चाहिँ हिउँ पर्छ।
हामी चाहिँ फेरि होइन बाला सर कहाँ आइपुग्यो अरे भनिदिनु त।
यो हामी अहिले मिल्दोकोट साबिकको चाहिँ भोजे आइपुगिसक्यो अरे होइन।
अहिलेको
अब अहिले चाहिँ अब
हुन्छ सर,
खोलासोता
खोलासोता
बल्ल रनिङ क्याम्प
गाउँपालिका वडा नम्बर 9 अन्तर्गत पर्दो रहेछ।
9मा पऱ्यो। ए 9 होइन, यो कति खोलासोता कतिमा पऱ्यो?
चाहिँ यो 7को
उता भोजेको चाहिँ भनेपछि 7 नम्बर।
7
यताको त्यो तलको
त्यहाँ कोर्टमा पुग्नुभन्दा पहिला यो दर्शन भेट्छ भनेको थियो। यही हो देउराली, देउराली दर्शन हुन्छ है।
ए
यो देउराली पुग्नुभन्दा पहिला के हो भनेपछि त
ए कोर्टमा पुग्नुभन्दा अगाडि
यो चाहिँ नि मान्छे
किन देउरालीहरू भनेको त अब हाम्रो पहिला परापूर्वकालमा भूत प्रेतहरू यताउताबाट होइन नराम्रो कुराबाट बचाउन देउराली पूजा।
यही हो, देउराली अथवा छेल्ची भन्छ नि त, यो यही हो क्या।
यो चाहिँ सुरक्षा घेरा, खाडल खनेर सुरक्षाको लागि बनाइएको घेरा अहिले चाहिँ पुरिएर अलि सकिँदै रहेछ। तर
लक्ष्मण चाहिँ हेरालु हुँदाखेरि यहाँ कार्यक्रम गर्नुभन्दा पहिला म एक दिन हामी बाउछोरा आएर
यो चाहिँ के हो, यो अलिकति भनिदिनु।
यो दरबारको यो सीमा
संरचना हो कि दरबारको चाहिँ गाह्रो भित्ता पर्खाल?
गाह्रो प्रकार अब कमसेकम पनि 600 वर्ष पुरानो हो यो। र यो ढुङ्गाहरू कसरी मिलाएर राखेको ल हेर्नुहोस् त।
त्यही त।
यसलाई चाहिँ 1200 हाराहारीमै भनेको त यो अहिले चाहिँ 800-900 वर्ष पहिलाको यो हो। अब हेर्नुहोस् भन्ने सोच्दा अब अहिले चाहिँ ठ्याक्कै त छैन, तर पनि यो खोजतलास हुँदैछ। यसको यति छ सर। अब यो हेर्नु कसरी मिलायो, यो एउटा कालीघाटले बनाए जस्तै हो नि त मिल्दुङ कोटको यो चारवटा छ नि त सर।
एकदम। यो कोटको चाहिँ यो चाहिँ नि कोटको चाहिँ संरचना यो चाहिँ अझ तलको भन्दा निकै जीर्ण अवस्थामा रहेछ होइन।
जिनामा यो पुरानो हो जस्तो देखियो।
पुरानो यो चाहिँ त्यो हिसाबले गर्दाखेरि त्यो कोटभन्दा पनि अझ यो है पुरानो जस्तो। अब यो रुख नै अब यो कोटको पर्खालमा यति ठुल्ठुलो भएर
अब हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो यहाँ झाँतो चाहिँ झाँतोको मुख के
एरिया चाहिँ तलको चाहिँ ठुलो छ एरिया चाहिँ।
तलको ठुलो एरिया।
अरे मुखबाट चाहिँ त्यो रुखले माथि लारले माथि जाँदा माथि झाँतो देखेको थियो अरे। फुया अरे अरे बाबु झाँतै माथि ल्याएर धेरै वर्ष पहिला
ए यो लहराले जाँतो माथि लग्यो भनौँ न,
ल
जाँतो लाने जाँतोको बिचमा चाहिँ रुख पलायो होला कि र त्यसले माथि माथि उचाल्दै लैदियो।
कसरी अब पुवाल भयो, रुख पलाएपछि त्यो उचाल्दै उचाल्दै लिएर गएर माथि बनाएको। अब यी संरचनाहरू चाहिँ एकदम जीर्ण अवस्थामा। मिल्दुकोट,
1 2 3 4वटा भयो नि त होइन।
मैले त्यही भनेको थिएँ अघि तल भनेको कहाँ त्यही त नि। जस्तो यो मुनिपट्टि यो कोटको यहाँ मुनिपट्टि कुनै टुक्रिएका हतियार होइन, भाँचिए टुटे फुटेका कुनै सामग्री होइन, भाँचिएकै किन नहोस् त्यो चिजहरू चाहिँ केही न केही चाहिँ यहाँ मुनि चाहिँ हुनुपर्छ भनेर त्यो भनेको कि।
100% भेटिन्छ।
66 67मै हो। मैले चाहिँ यहाँ एउटा कार्यक्रम राखेर यही म यो 200 जना मान्छे राखेर यो कोटलाई चाहिँ गरेको। त्यो कुम्लुङको त्यहाँबाट चरागाउँको त्यो डाँडो छ कि आलकै आलकै आउने, अनि घामदाङको भोजेको चाहिँ आएर जम्मा गरेर भेला गरेर यो कहिले हो कसको कसैको भनाइ छ कि भन्दाखेरि यो भन्न सक्ने मान्छे भएन यहाँ। र यो पक्का छ, यसलाई चाहिँ संरक्षित गराएर त्यत्रो चाहिँ 200 जना जति मान्छे जम्मा भएपछि त ठन्नै थियो नि त। अनि त्यो खाजा भुजा मैले तामुबाट ल्याएको, त्यहाँबाट चाहिँ त्यहाँ त मोबाइल सबैसँग छ। अनि त्यो दिसा पिसा आउँदाखेरि यताउति फोहोर पनि गरे होला के होला, अनि खाजा खाने पनि यता गरेको, अलिक तल्ला गरेको। खाजा खाइरहेको बेलामा, रोटी खाइरहेको बेलामा त चटाङ्गै चटाङ्ग आइदिएर चाहिँ हामी माथि त आएन, म गरायो भुतुतै। त्यहाँबाट त पानी पनि अलिअलि पर्न थाल्यो। त्यहाँबाट हामी त भयो यो चाहिँ हामीले यहाँ फोहोर गऱ्यो होला, यहीँको साजी के के भयो ल भयो माफ पाऊँ भनेर भाग्यो लाग्यो बाघ तल होइन। त्यहाँबाट यहाँै चाहिँ
यो एउटा त्यस्तो शक्ति छ भने।
त्यसरी कराएपछि त मान्छे त उता नै भयो नि, अरू सबै रोयो नि भोजेको यो त्यो
फोहोर गर्ने बित्तिकै त्यो यहाँ चाहिँ त्यस्तै हुन्छ कि।
अनि पहिला पहिला बुढोपाकाले फेरि यो यसको माथि चाहिँ नि जहाज आयो भने जहाजै घुमाइदिन्थ्यो।
जात घुमाइदिने।
अनि त्यस्तो। अनि त्यहाँबाट मधेसबाट आउने त कर्ला कुर्ली त्यो के भन्छ त्यसलाई,
अनि तल त्यो ऊ छ नि कराङ
चरा कराङ कुरुङहरू
कर्लाङ कुर्लुङ चरा,
कुरुङ चाहिँ यो कहिले तल
बथान।
त्यो यसरी आउँछ।
आउँदाखेरि यो माथि आउनै दिन्न,
आउने बेला यो माथि आउने बेलामा यसरी घुमाइदिने कि त्यसलाई, यो माथिबाट आउँदैन फेरि।
यो माथिबाट आउँदैन त्यो कहिले पनि त्यो ऊ तलबाट काटेर जान्छ।
अनि बाइचान्स यसरी गयो भने
त्यो चाहिँ अहिले पनि देखिन्छ त्यस्तो हो?
देखिन्छ,
त्यस्तो हुन्छ
अहिले पनि देखिन्छ,
कहिलेकाहीँ देखिन्छ, आउँछ।
हो? आएर यहीँ यसरी घुमाइदिन्छ भनौँ न।
तर यो माथि आउन दिन्न।
यो माथि आउँदैन कि कहिले नै, यसरी नै जान्छ त्यो।
ए
बुढाहरूको भनाइ पनि थियो,
तर बुढाहरूको भनाइ चाहिँ यो माथि आयो भने त्यसलाई घुमाइदिन्छ अरे कि यसरी।
त्यस्तो शक्ति के
एउटा चाहिँ नि केही न केही चिज होला यो
शक्ति
समुदाय भनेको प्रकृति
अनुसन्धान।
छ यसमा।
पूजक भनेको चाहिँ त्यही हुन्छ।
प्राकृतिक पूजा।
ल जाउँ।
ल अब हामी चाहिँ मिल्दुकोटबाट यहाँ चाहिँ हेरेर मिल्दुकोटबाट निस्किँदैछौँ। यो ऐतिहासिक महत्त्वको ठाउँ मिल्दुकोटबाट यहाँको यसो अवलोकन गरेर हामी निस्किँदैछौँ। यो चाहिँ जङ्गलमा मृगहरू बसेको सुतेको ठाउँ मृग।
यो कोटहरू हेरेर अब हामी चाहिँ आज चरा गाउँ गएर बस्छौँ।
दाहिनेतिर नझर्नुहोस्, 150 चाहिँ
हजुर, देब्रे देब्रे लाग्नु पर्यो।
150 लाग्नु। आज ओह्रालै भए पनि साह्रै ओह्रालो पनि छैन। त्यहाँ गएपछि त पानी ट्याङ्की भेट्छ सबभन्दा उता। त्यहाँबाट भोजे गाउँ पनि देख्छ। त्यहाँबाट भोजे गाउँ पारी हो कि अलिक पारीबाट चरागाउँको डाँडोबाटै भएर जान्छ मान्छे। तर देब्रे नजानु, दुईजना चाहिँ गफ गर्दै जानु।
हुन्छ हुन्छ,
म अब यताबाट गएर अलिकति पर गएर चाहिँ यहाँबाट तल झार्छु है।
ल हुन्छ।
ठिक छ।
अब हामी चाहिँ यो कोइचुकोट र मिल्दुकोट हुँदै चाहिँ हामी
तल्लो तारातिर लाग्दैछौँ।
तल्लो चरा गाउँतिर जाँदैछौँ। हामी चाहिँ चरा गाउँ होइन, चरा गाउँमाथि आइपुग्यौँ अहिले यतिखेर। अब यो चौतारोमा रेस्ट गरेर एकछिन त्यो गाउँ देखिएको गाउँ चाहिँ भोजे, हामी यताबाट आइयो। त्यसपछि त्यो गाउँ चाहिँ भोजे गाउँ, भोजेबाट यो चाहिँ चरा गाउँ, चरा गाउँमा आजको हाम्रो बास। त्यसपछि
हामी अरू कुरा गर्छौँ।
आमा के लाउनु भयो?
हजुर।
हामी चाहिँ अहिले चरा गाउँ आइपुग्यौँ। ल है ल साथीहरू हेर्नुहोस्। ए अब यहाँ यो सन्देशमूलक चाहिँ यो वरिपरि दिशा नगर आटेर गरेमा ढुङ्गाले हानिदिनेछ।
नगर हाटेर गरेमा ढुङ्गाले भनिदिनेछ।
आजको लामो हिँडाइ पश्चात आजको हाम्रो बसाइ चाहिँ तल्लो चरा गाउँमा। यहाँ बस्ने क्रममा चाहिँ हामी सानो नानीसँग गाउँ घुम्यौँ र यहाँहरूलाई आजको हाम्रो यात्रा कस्तो लाग्यो हेरिदिनु भएकोमा, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।